Hello, hi, namaste. This is Rupak Neupane and you are watching Rupaction Video. सधैँ चाहिँ आज म हजुरहरूको सामु एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु र आजको रियाक्सन भिडियो रहेको छ रचना रिमालज्यू। उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ बेसिकल्ली, हजुरहरू सबैले चिनिहाल्नुहुन्छ। उहाँको थग लाइफ रियाक्सन गर्न गइरहेको छु र उहाँ चाहिँ एकदम स्ट्रेट फरवर्ड बोल्ने व्यक्तित्व हुनुहुन्छ। प्राय चिन्ने मान्छेहरूले चाहिँ उहाँलाई नसोचिकन अब सिधै बोल्ने मान्छे भनेर चिन्छन् है। र आजको रियाक्सन भिडियो सुरु गरौँ। र त्योभन्दा पहिला आजको स्पोन्सर रहेको छ सिन नुडल भनेर भन्न पाए हुन्थ्यो, मजा आउँथ्यो है, तर भन्न पाइएन। तर सिन नुडल स्पोन्सर नभए नि आज चाउचाउ खाँदै रियाक्सन गरौँ। Let's react Rachana Rimal thug life. अहै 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 अहै।
एका देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मऱ्यो अरे। हाँस्दैन।
यो त हामीले नै भन्ने गरेको थियो पहिला पहिला, एका देशमा एउटा बुढा मान्छे थियो अरे, बच्चामा मरेर भनेर। मिठो रहेछ।
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, होइन? कोही डाक्टर भन्छन्, कोही इन्जिनियर भन्छन्, पाइलट।
मलाई पाइलट।
तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
कमसेकम सूर्य चुरोट खाने पऱ्यो हुन्थ्यो नि, होइन हजुर? होइन होइन होइन।
यति राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन। धेरै आयो।
हजुर
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका, रगतले पनि लेख्छन्, रगतले लेखेका,
हो भने रगतले लेख्छन् नि यार, मसीले पो लेख्छन् त होइन रचनाजी? रचनाजीले त एकदम ठिक कुरा गर्नुहुन्छ कि, बुझ्दैन।
रगतले पनि लेख्छन्। अनि
भल्गर गीतहरू गाउनेहरूको लागि चाहिँ अलिकति कडाइ गरिरहेको छ प्रहरीले पनि सरकारले पनि, होइन? भिटेन चिन्नुहुन्छ? ऱ्यापर भिटेन
चिन्छु।
चिन्नलाई पत्रिका पढ, देखेर फोटो थाहा पाउँछस् को हो, को रहेछ सङ्घर्ष गरिरहेको, अघि बढिरहेको, पैसा झरिरहेको।
चिन्छु,
सुन्नुभएको?
भिटेनलाई चिन्नुहुन्न भन्छ यार। हे रचनाजी यार, तपाईँ सिङ्गर फिल्डमा भएर यार भिटेनलाई त चिन्नुपर्छ नि यार।
हान्दैछु ऱ्याप मुजी होइन मैले गाना गाएको, ऱ्याप भने मुजी यही हो, कस्तो मुजी थाहा नभएको।
एकपल्ट चाहिँ सुनेको थिएँ।
इज्जत गर मेरो पसिनाको, मैले के गर्नुपर्छ मलाई नसिका ब्रो। यो फुच्चे किन यति साह्रो बढी भएको?
नभन्नु न, त्यस्तो पनि होइन, तर मैले क्लास लिँदै थिएँ, सिकेकै छैन पनि भन्न मिल्दैन। अनि सिक्दै थिएँ, अब कन्टिन्युसली सिक्न चाहिँ अब चाहिँ थाल्छु। अब
सिक्नुपर्छ सिक्नुपर्छ।
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
हो त नि यार, मान्छे घरमा सुते नि बजारमा थाहा हुन्छ भने बजारमा गएर के अरे बिच चोकमा खाट बिस्तारा लगाएर सुत्ने हो र? ए उहाँ पत्रकारज्यूलाई नि क्वेसन सोध्नै आउँदैन।
प्रेम के हो, किन गर्छन् मान्छेले? रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो।
गुड, प्रेम भनेको माया हो।
के भन्ने, गीतहरू रेकर्डिङ।
त्यो बाई the way एउटा कुरा याद आयो मलाई।
प्रेम के हो, किन गर्छन् मान्छेले?
हो, जो उहाँ डान्सर जो हुनुहुन्छ नि, उहाँको टिकटकमा नै हुनुहुन्छ, उहाँको नामै बिर्सेँ मैले। मैले फ्लप फिल्म बनाएको थिएँ एउटा नेपालमा छँदाखेरि, उहाँले डान्स डिरेक्सन गर्नुभएको थियो मेरो एउटा गीतको। हाई है टाढैबाट।
रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो। के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
पिरो पिरो भयो। के भन्नु दिदीले, हाम्रोतिर धेरै गाईहरू कराउँछ नि।
के भन्ने गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
सायद इन्टरभ्यू गर्दा गर्दै गाई कराएको थिए होला नि। अलिकति पिरो पिरो भएको महसुस भयो। म एकैछिन है, एक मिनट। Cheers everyone. ओहो, यो बुढेको थोते दाँत त खतरा रहेछ त, खतरा हाँस्यो त बुढो।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर
बुझ्नुभयो? मैले भन्दै थिएँ नि, उहाँ त एकदम स्ट्रेट फरवर्ड एन्सर दिनुहुन्छ क्या, सोध्दै नसोधिकन। तर एन्सर पनि सही हो। मनाउने नै अब पहिला जस्तै दसैँ कसरी मनाउँछ, त्यही टिका लाएर मासु भात खाएर त्यही गरेर मनाउनु त हो नि।
होइन नि त,
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नुपर्छ।
Good good.
Okay, तपाईँले अहिलेसम्म देखेको हाँसउठ्दो मान्छे चाहिँ को हो?
तपाईँ
बिचरा उहाँ पत्रकारज्यूलाई सोध्ने मान्छेलाई नै अरे कस्तो बनाइदिनु भयो, के सोचेर आउनु भएको थियो होला
पागल म बन्न सक्छु,
भन्न सक्छु सक्दिन तिमीलाई भुल्न।
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ,
गए उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई पनि लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ
को छ अहिलेसम्म भन्नुहोस्?
कतिजना हुनुहुन्छ?
आम्मा, त्यसमा मनी पर्छ है, मनी पर्छ।
छैन, ठ्याक्कै त्यो
सँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
नाइ नाइ छैन
अहिलेसम्म सोच्नु भएको छैन?
छैन
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन छैन।
ठ्याक्कै भन्नुहोस्। त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन,
मन पराउँथेँ तर पहिला पहिला चाहिँ
अनि के बिचमा टुट्यो?
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको हो क्या।
तपाईँले मात्रै मन परायो,
हजुर
यस्तै हुन्छ, अब कलिले हुनुहुन्थ्यो यति बेला। अब भन्न सकिनँ नि त, मन पराएको मान्छेलाई म तपाईँलाई मन पराउँछु भनेर कहाँ भन्न सकिन्छ, गाह्रो हुन्छ त मलाई चाहिँ, गाह्रो हुन्छ नि। मन पराउनु त्यत्तिकै मनको कुरा खोल्न सकिन्छ भने, मनको कुरा खोल्न सक्ने भए त आज यहाँ सबैजना आफूले मन पराएको मान्छे पाएर एकदम खुसी साथ रहन्थ्यो होला नि।
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पाएँ त्यो भनिदिएको अहिले चाहिँ होइन। तर
ल फेरि जिस्क्या दियो।
जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्,
थग लाइफ भनेको यहाँ त सिरियस गीत गाइदिएर मरीले ए यस्तो नि गर्ने हो रचनाजी।
जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ल सकिया रहन्छ फेरि यो मौकामा चौचौ खाइहालौँ। ए सकेछ त ल, कति चाँडो आफ्नो यहाँ चौचौ सकेको छैन, कति चाँडो सकेछ भने ल। ए यस्तो नि गर्ने। र यति भन्दै आजको रियाक्सन भिडियो यति नै रहेको छ। लामो रहन्छ, लामो रियाक्सन गर्नलाई अब के गर्ने, यस्तै हो है हजुर।
तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूलाई मेरो रियाक्सन भिडियो कस्तो लाग्छ भनेर। यसका साथै म आज हजुरहरूसँग यही बिदा लिन चाहन्छु। This is Rupak Neupane and you are watching Rupaction video. Keep watching. That's it. Thank you. Namaste.